अपडेट या पल्युसन अन्डर कन्ट्रोलको अपडेट नभएकालाई अहिले चाहिँ 10,000 रुपियाँ फाइन गर्दै थियो, 10,000 फाइन गर्दै थियो। किनभनेदेखि 10,000 अनि 10,000 तपाईँ कतिजनाले तिर्नु भएको होला। अब त्यो 10,000लाई घटाएर हामी 500 मात्रै बनाउने निर्णय लिएको छौँ। 10,000को बदलीमा अब हामी 500 लिन्छौँ। तर तपाईँहरूले पनि यो नसोच्नु होला अब 500 त हो, यो नबनाउँदा पनि हुन्छ भन्ने चाहिँ नगर्नु होला। तपाईँहरूले एकदमै यो जति पनि छ, हामी पनि एउटा सिस्टममा आउँ। सिस्टममा तपाईँहरू आउनुभयो भनेदेखि हाम्रो जति पनि ओनर्सहरू हुनुहुन्छ, जति पनि हाम्रो चालक दाजुभाइ गुरुजीहरू हुनुहुन्छ, तपाईँहरू सिस्टममा आयो भने तपाईँहरूले कुनै पनि फाइन तिर्नु पर्दैन। तपाईँहरूको कागज पत्र जम्मै छ भने फाइन तिर्नु परेन नि। तर पनि हामीले कहीँ न कहीँ हाम्रो एडमिनिस्ट्रेसनलाई अलिकति ठिक गर्नको निम्ति हामीले कतिवटा एक्सन लिनुपर्छ। त्यसले गर्दा यो एक्सन तपाईँहरूमाथि भएको, यो एक्सनलाई घटाएर हामी 500 गर्छौँ। तर 15 दिनभित्रमा यदि तपाईँहरूको पियुसी अप टु डेट छैन, तपाईँहरूको फेल छ भने 500 तपाईँहरूकोमा जरिमाना हुनेछ। तर 15 दिनभित्र बनाएन भने फेरि 10,000 नै हुनेछ है। फेरि 15 दिन टाइम, अनि तपाईँले अनलाइनमा पाउनुहुन्छ, तपाईँहरू अनलाइनमा तपाईँहरूको यो सर्टिफिकेट पाउनुहुन्छ। तर 15 दिनमा चाहिँ तपाईँले केयरलेस गर्नु भएन, केयरलेस गर्नु भएन। अनि तपाईँहरूको इन्स्ट्यान्ट भेट्यो 500, अनि 15 दिनको समय, 15 दिनभित्र बनाउनु भएन भने तपाईँहरूलाई फेरि 10,000मै आउँछ। त्यो त तपाईँहरू राजी छ कि छैन भन्नुहोस्? धन्यवाद। अनि अब हामीले चुनावको समयमा हामीले घोषणा गरिसकेका छौँ कि विशेष गरेर चालक दाजुभाइ दिदीबहिनीहरूको हामी तपाईँको हेल्थ इन्सुरेन्स अनि लाइफ इन्सुरेन्स गर्छौँ भनेर हामीले भनेका छौँ। किनभने तपाईँहरू रात दिन खट्नुहुन्छ, तपाईँहरू बिहान उठेर कहीँ कुनै पनि गन्तव्यमा जाँदाखेरि कुनै पनि ठाउँमा से भनौँ सोमबारेदेखि गान्तोक आउनु पर्दाखेरि उहाँहरू बिहानै उठ्नु पर्यो 4 बजी। अनि बिहानै 4 बजी उठ्दाखेरि यदि सानो नानीहरूसँग उठेको पनि हुँदैन। तपाईँहरू नानीको अनुहार नानीसँग बातचित नगरिकन उहाँहरू सुतिरहेको बेलामा उठेर हिँड्नु पर्यो गाडी चलाएर। अनि त्यसपछि फेरि फर्केर जाँदाखेरि ढिलो हुन्छ, उहाँहरू सुतिसकेको हुन्छ। तपाईँहरूको कहिले पनि आफ्नो परिवारसँग बातचित हुँदैन। अनि तपाईँहरू बेसी तपाईँको खटाइले गर्दाखेरि तपाईँले जुन खालको तपाईँले सेवा पुर्याउनुहुन्छ त्यो सेवाको कारणले गर्दा तपाईँहरू बिमार पनि हुन्छ। अनि तपाईँहरूको लागि हेल्थ इन्सुरेन्स अनि लाइफ इन्सुरेन्स गरौँ भनेर हामी सोचेका छौँ। यसको लागि जति पनि चाहिने कागजपत्र त चाहियो, पेपर चाहियो, यो पेपरहरू तपाईँहरूले सिक्किम चालक वेलफेयर बोर्डलाई तपाईँहरूले झट्टैभन्दा झट्टै बुझाइदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। अनि आज पनि धेरैवटा सिक्किम क्याब एप्सहरूको आज सुरुवात भएको छ। आज हामीले सुरुवात गरेका छौँ भनेदेखि अब ट्याक्सीहरू बुकिङ गर्दाखेरि तपाईँको फोन गर्नु परेन, एप्स डाउनलोड गरेर अनि तपाईँहरूले त्यहीँबाट एप्सबाट पनि तपाईँहरूले तपाईँको बुकिङ गर्न सक्छ। विभिन्न यो सुविधाहरू दिएका छौँ भनेदेखि अब विशेष गरेर अब एउटा गुनासो थियो कि जति पनि लग्जरियस भेहिकलहरू छ या लग्जरियस गाडीहरू छ, जो चाहिँ टुरिस्ट गाडीहरू छ, वाहनहरू छ, त्यो वाहनमा चाहिँ यो जुन चाहिँ सिक्किम सब्जेक्ट चाहिने जुन चाहिँ एउटा प्रथा पूर्व सरकारले एउटा थियो, अनि यसमा चाहिँ भोटर कार्डले मात्रै पनि पाउनुपर्छ यो वाहन चलाउनुको निम्ति, जो पनि लग्जरियस भेहिकल छ त्यो लग्जरियस जेट नम्बरहरू चाहिँ पाउनुपर्छ भन्ने जुन तपाईँहरूको एउटा माग थियो। र हामी अब भोटर कार्ड, सिक्किमको भोटर कार्ड हुनेहरूलाई पनि लग्जरियस भेहिकल चलाउने अनुमति दिन्छौँ अब हामी है। त्यसो गर्दाखेरि है जस्तै टुरिस्ट भेहिकलहरूमा हामीले चालकहरू गुरुजीहरू हामी पाउँदैनौँ, किनभने गर्न मान्दैन। त्यसले गर्दा जति पनि सिक्किमभित्र भएका भोटर कार्ड भएका जति पनि छ चालक गुरुजीहरूलाई सम्मान गर्दैछ। सम्मान गर्दै हामी लग्जरियस गाडीहरू जति पनि छ उनीहरूलाई हामी भोटर कार्डको आधारमा हामी चलाउने उहाँहरूलाई हामी अनुमति हामी दिन्छौँ। अनि विशेष गरेर हामी चाँडै पश्चिम बङ्गाल सरकारसँग नयाँ पारस्परिक सम्झौता गर्दैछौँ। अनि सिक्किमको लागि ट्याक्सी सवारी साधनको कोटा हाम्रो राज्य ट्रान्सपोर्ट अपरेटरहरूको फाइदाको लागि बढाउँदैछौँ। जो चाहिँ हाम्रो छ बङ्गाल अनि सिक्किमको जो चाहिँ छ है तपाईँको हाम्रो जुन चाहिँ सम्झौता हुन्छ त्यसमा पहिला हामी सरकारमा आउनुभन्दा अघि हाम्रो कोटा कम्ती थियो, हाम्रो सरकार एसकेएमको सरकार आएपछि कोटा हामीले बढायौँ अनि कोटा बढाएर अझै पनि हामी बढाउने हामी प्रयासमा छौँ। बढायो भने तपाईँहरूलाई नै फाइदा हुन्छ। अनि विशेष गरेर क्याब एप्सहरूको सुरुवात भएको छ, यो एप्सबाट डाइरेक्टली तपाईँहरूलाई फाइदा हुन्छ। नत्र भने बिचमा है तपाईँको मिडल म्यानहरूले गर्दाखेरि तपाईँहरूले सही आफ्नो भाडा पनि पाउँथेन अहिलेसम्म। जस्तो प्रकारले छङ्गु लेकको वास्तवमै उठाउँथ्यो 16,000, तर हाम्रो चालक दाजुभाइले कति पाउँथ्यो? 8,000 मात्रै पाउँथ्यो, 8,000 हराउँथ्यो। अब डाइरेक्टली है कस्टमरले कोही पनि गाडी रिजर्भ गर्यो भने डाइरेक्टली एप्सबाट बुक गर्यो भने डाइरेक्ट 100मा 100% तपाईँहरूको जेबमा पस्छ। यो तपाईँहरूको फाइदाको लागि केही कठिन होला। अनि अब तपाईँहरूले देख्नुभयो, अब हेर्नुहोस् त हामीले 2021देखि नै हामीले सुरु गरेको एसकेएम पार्टीको सरकार आएपछि नै हामीले चालकहरूलाई सम्मान दिने काम गरेको छ। आज हेर्नुहोस् त जुन दृष्टिकोण है हाम्रो समाजमा चालकहरूलाई हाम्रो गुरुजीहरूलाई हेर्ने जुन चाहिँ दृष्टिकोण थियो त्यो नै परिवर्तन भएको छ। आज हेर्नुहोस् स्टेजमा सबै हाम्रो गुरुजीहरू टाई सुट लगाएर अफसरभन्दा पनि अझै माथिको जस्तो देखिने आज हामी देख्दैछौँ। यो कसको कारण हो भन्नुहोस् त लु? र हामीले सम्मान नदिनु हो भनेदेखि सरकारले हामीले यस्तो खालको सम्मान नदिनु, सरकारले नदिनु हो भनेदेखि उहाँहरू लुकेर बस्नु पर्थ्यो। हामी त ड्राइभर नै हो, हामी त सानो मान्छे हो भने। तर आज हेर्नुहोस् त निर्धक्क साथमा छाती खोलेर आज टाई सुट लगाएर तपाईँहरू अगाडि आउनु पर्दैछ। यसको लागि तपाईँहरू सोच्नु, यो सबैको कारण हो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार हो। यो तपाईँहरूले विश्वास गर्नुभयो 2019मा, अनि यसपालि पनि तपाईँले विश्वास तपाईँहरूले हामीलाई है भरोसा गर्नुभयो। यसको लागि तपाईँहरूले यो खालको आज यो वातावरण आज सिक्किममा सिर्जना भएको छ भनेदेखि हामीले विभिन्न तहबाट, सरकारको तहबाट, पार्टीको तहबाट पनि हामीले विशेष गरेर चालक दाजुभाइहरूलाई ध्यानमा राखेर, गुरुजीहरूलाई ध्यानमा राखेर हामीले धेरैवटा हामी ट्याक्सी वाहनहरू हामीले बाँड्यौँ। पहिला साल धेरै बाँड्यौँ, करिब करिब 1000 भन्दा ज्यादा हामीले बाँड्यौँ गाडी, ट्याक्सी भेहिकलहरू बाँड्यौँ, विभिन्न सोर्सेसहरूबाट बाँड्यौँ। अनि यसमा अब्जेक्सन पनि भयो, कहाँबाट ल्याए, कताबाट ल्याए, किन बाँड्दैछ भन्ने आरिस गर्नेहरू पनि कम थिएन। तर जति नै आरिस गरे तापनि हामीले छोडेनौँ बाँड्नु। र हामीले 5 वर्षमा 1000 भन्दा ज्यादा वाहनहरू, ट्याक्सी भेहिकल्सहरू हामीले बाँड्यौँ। विशेष गरेर बाँडेको मतलब जसले चलाउनु जान्दछ उसलाई बाँड्यौँ। र कतिजनाले गरी खाए, कतिजनाले एउटाबाट दुईटा, दुईटाबाट तिनवटा बनाए। बडा खुसी लाग्छ। एउटा दिएको चाहिँ ट्याक्सी उसले तिनवटासम्म बनायो, कसैको चारवटासम्म बनायो, तर कतिलाई एउटा दिएको जिरो बनायो। त्यो पनि छ। कसैले बढाए, कसैले घटाए, एउटा डल्लै दिएको बेचिहाल्यो। र म जुम सालगारीको जनभेट कार्यक्रममा मैले धेरैवटा गाडी ल्याइरहेको थिएँ मैले मेन्टोगङमा, र जसलाई पनि गाडीको है खाँचो थियो मैले दिनुपर्ने, यसो हेरेर भन्दाखेरि एकजना मैले साथीलाई, मेरो गुरुजीलाई मैले युटिलिटी भ्यान दिएँ। मैले इमिडिएटली है उनीहरूले दरकार थियो, मैले मेन्टोगङमा फोन गरेँ र तुरुन्त मगाएँ। मगाएपछि मैले 3 घन्टामा आइपुग्यो। अनि मैले पिप्पलेको ग्राउन्डमा मैले दिएँ। अनि हाँसी हाँसी कुदाएर पनि लग्यो, सबैजनाको जनताको बिचमा हाँसी हाँसी कुदाएर लग्यो। खुसी भएँ म पनि, अब गरी खान्छ यसले, अब एउटाबाट दुईवटा गाडी, दुईवटाबाट तिनवटा गाडी बनाउँछ भनेको थियो। तर जाने बित्तिकै 1 महिनामा बेचिहाल्यो उसले। युटिलिटी बेच्यो, युटिलिटीको दाम हो 10 लाख रुपियाँ। अनि के किन्यो भन्नुहोस् त, किन्नु चाहिँ किन्यो उसले गाडी, तर सेकेन्ड ह्यान्डको अल्टो किन्यो, तर अरू चाहिँ उसले ठुलो गाडी बेच्यो। त्यसले गर्दाखेरि अब जति नै जसले विरोध गरे तापनि अब यो वर्ष 2024-25मा, सुन्नुहोस् है, राम्रो गरेर सुन्नुहोस्, 2024-25मा जसले गुरुजीको व्यवसाय गर्छ, जसले गुरुजीको व्यवसाय गरेर गरी खाँदैछ, आफ्नो परिवार पाल्दैछ, उनीहरूको निम्ति मुख्यमन्त्री कोषबाट हामी ट्याक्सी भेहिकल हामी बाँड्छौँ है, ट्याक्सी भेहिकल हामी बाँड्छौँ। अनि एक सालमा 2024-25मा 100वटा गाडी चाहिँ हामी दिन्छौँ, 100वटा गाडी, 100 भेहिकल्स हामी दिन्छौँ। यो चाहिँ खालि प्रोफेसनल हाम्रो ड्राइभर्सहरूको निम्ति, हाम्रो गुरुजीहरूको निम्ति, प्रोफेसनल एकदम जसले अरूको गाडी चलाइ खाँदैछ है, आफ्नो गाडी छैन, अरूको गाडी चलाइ खाँदैछ, यानि उहाँहरू तनखामा चल्दैछ, अनि उहाँहरूको निम्ति हामी दिन्छौँ ताकि उहाँहरू पनि मालिक होस् भनेर हामी दिन्छौँ। तर पहिला जस्तो नदिने, पहिला जस्तो डल्लै किनेर नदिने, डल्लै किन्दैनौँ, तपाईँहरूको नयाँ गाडी दिन्छौँ। अनि तपाईँहरूको डाउन पेमेन्ट चाहिँ हामी मुख्यमन्त्री कोषबाट हामी गरिदिन्छौँ, डाउन पेमेन्ट। अनि डाउन पेमेन्ट गर्दा के फाइदा भयो? एउटा डाउन पेमेन्ट तपाईँहरूको नाममा है गाडी हुन्छ डाउन पेमेन्ट गरेपछि। अनि मैले फाइनेन्स जम्मै मिलाइदिएको छु, मैले सबै कम्पनीसँग कुरा गरिसकेँ, मैले अस्ति नै कुरा गरिसकेँ। मैले कम्पनीलाई बोलाएर भने ल हामी सालमा 400वटा गाडी लिन्छौँ, हामी 400 भेहिकल्स लिन्छौँ, 400वटा गाडी लिन्छौँ, तर फाइनेन्स मिलाउने तपाईँहरूको काम, दुःख पाउनु हुँदैन, हाम्रो गुरुजीहरूले दुःख पाउनु हुँदैन, जति पेपर चाहिने डिपोजिट गरे पाइहाल्नुपर्छ गाडी। अनि त्यसको डाउन पेमेन्ट चाहिँ हामी सरकारबाट गर्छौँ, मुख्यमन्त्री कोषबाट हामी गर्छौँ भनेर भनेको छु। त्यसो भन्दा हामी 100 चाहिँ म चालक वेलफेयर बोर्डलाई हामी दिन्छौँ, 100 चाहिँ उहाँहरूको अन्डरमा हामी उहाँहरूले हेरेर एकदम गरिखाने हाम्रो गुरुजीहरूलाई दिनुपर्छ। अरू चाहिँ हामी हेरेर पार्टीको जति पनि छ खट्ने साथीहरू, गरिखाने साथीहरूलाई हामी 300 चाहिँ अरू चाहिँ हामी बाँड्छौँ। र यो साल हामी 400 गाडी मुख्यमन्त्री कोषबाट हामी तर डाउन पेमेन्ट गरेर हामी बाँड्छौँ, किनभने डाउन पेमेन्ट गरेन तपाईँहरूलाई नोक्सान हुन्छ, किनभने तपाईँहरूले पनि त्यो बेचिहाल्छ अनि होइन, अनि पैसा त आउँछ नि, तर भनिन्छ नि है, तपाईँको सुनाको थैला हातको मैला के गर्नु धनले, सागर सिस्नु खाएको बेसा आनन्द मनले भन्छ। तपाईँको पैसा जति नै आयो पनि त्यो सकिन्छ। त्यसले गर्दा गाडी छ भने त तपाईँको यदि लोनमा गाडी छ भने तपाईँले बेच्दैन, गरी खान्छ, तपाईँले खट्छ जति सक्दो। यो लोन है, यो इएमआई चाहिँ मैले कसरी तिरौँ, यो इएमआई म छिनाउँछु, अब म सबै सक्छु भन्ने प्रकारले तपाईँहरूकोमा एउटा ऊर्जा हुन्छ भनेर अबदेखि हामी वाहन दिन्छौँ, ट्याक्सी भेहिकल दिन्छौँ, तर डाउन पेमेन्ट गरेर दिन्छौँ। अब हामी एकदम डल्लै डल्लै चाहिँ हामी पहिला जस्तो हामी नदिने, किनभने आज गन्यो गाडी हेऱ्यौँ छैन, कसैको पनि छैन, हामीले डल्लै डल्लै गाडी दिएको, पुरा 100% पेमेन्ट गरेर दिएको, कसैकोमा गाडी छैन। यो प्रकारले हामी तपाईँहरूलाई अनि 100वटा ट्याक्सी बलेरो चाहिँ म वेलफेयर डेभलपमेन्ट हामी चालक वेलफेयर डेभलपमेन्ट बोर्डलाई हामी दिन चाहन्छु। यो पनि तपाईँहरूलाई म सूचना मैले दिएँ। अनि विशेष गरेर तपाईँहरू कन्फ्युजनमा हुनुहुन्थ्यो कि हाम्रो यो चालक सिक्किम चालक वेलफेयर बोर्ड चाहिँ कहिलेसम्मको लागि हो त, होइन? हामीलाई 5 वर्षको नोटिफिकेसन पहिला एसएनटी डिपार्टमेन्टले निकालेको 5 वर्षसम्मको थियो, तर फेरि होम डिपार्टमेन्टले भन्दैछ होइन तपाईँहरू त सरकारको टर्म सकेपछि तपाईँहरूको पनि टर्म सक्यो भनेर। तर हिजो हामीले फेरि होम डिपार्टमेन्टबाट नोटिफिकेसन निकालेका छौँ। तपाईँको notification number 58 home 2024 dated 1st August 2024. In exercise of the power conferred by subsection 1 of section 3 of the Sikkim State Public Services Act 2006, 10 of 2006, the state government is hereby pleased to reappoint Shri Sonam Ongdu Bhutia as chairman, All Sikkim Chalak Welfare Board with effect from 1st August 2024 by order and in the name of Governor भनेर हामीले जस्तोको जति पनि पहिला थियो है, जति पनि थियो मेम्बरहरू, त्यो सबैजनालाई हामीले रिन्यू होइन, फेरि नयाँ अर्डर हामीले निकालेका छौँ होम डिपार्टमेन्टबाट। अनि अब चालक वेलफेयर बोर्डको जति पनि नोटिफिकेसन अब हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टबाट नभएर यो होम डिपार्टमेन्टमा नै निक्लिने छ, अब इस्यु हुनेछ। अनि त्यसपछि हामीले चालक वेलफेयर बोर्ड, हामीले बोर्डको गठन हामीले 2022मा गऱ्यौँ, ताकि चालकहरूको है भलाइको निम्ति, उहाँहरूको वेलफेयरको निम्ति, उहाँहरूको लागि है राम्रोको निम्ति हामीले गऱ्यौँ भने धेरै राम्रो कामहरू भएको छ भनेदेखि हामीले हिजो अस्ति नै मैले आधिकारिक रूपमा मैले आफ्नो सम्भाषणमा दुई चारवटा बोर्डहरूको मैले घोषणा गरेको छु, जो चाहिँ यसपालिको तपाईँको बजेट सेसनमा आउँदैछ। हामीले चालक वेलफेयर डेभलपमेन्ट वेलफेयर बोर्ड भइगयो एउटा, त्यसपछि यसपालि डिक्लेयर हुँदैछ स्टुडेन्ट वेलफेयर बोर्ड एउटा हुँदैछ, स्टुडेन्ट वेलफेयर बोर्ड, अनि एउटा हुँदैछ Retire Employees Welfare Board, Sports Development Board, Farmers Welfare Board, अनि अर्को हुँदैछ तपाईँको Culture Development Board, Art and Heritage and Culture Development Board भनेर हामीले जम्मा पाँचवटा बोर्डको हामीले आधिकारिक रूपमा हामी घोषणा गर्दैछौँ, जसको धनराशि हामीले अघिबाट नै हामीले यसपालिको बजेटमा हामीले राखेका छौँ। अनि चालक वेलफेयर डेभलपमेन्ट बोर्डको पनि हामीले अघिबाट नै हामीले आफ्नो धनराशि राखेका छौँ। अरू बोर्डको अध्यक्षहरूले, चेयरम्यानहरूले है तपाईँको 500 पनि सेङ्सन गर्ने उहाँहरूको पावर छैन, तर चालक वेलफेयर बोर्डको चेयरम्यानले 50,000 एट ए टाइम सेङ्सन गर्ने पावर पनि हामीले दिएका छौँ। भनेदेखि अरू बोर्डको चेयरम्यानहरूलाई पनि हामी त्यो पावर दिन्छौँ, 50,000 रुपियाँ सेङ्सनिङ पावर दिन्छौँ। र यसपालि हामीले हाम्रो धनराशिमा बजेट त पास भएको छैन, 5 तारिकदेखि सुरु हुँदैछ, तर म फाइनेन्स मिनिस्टरको इन्चार्ज पनि भएकोले गर्दाखेरि हामीले प्रत्येक वेलफेयर अनि डेभलपमेन्ट बोर्डलाई एक एक करोड रुपियाँको धनराशि हामीले राखिदिएका छौँ। 1-1 करोड हामीले एच डेभलपमेन्ट बोर्डलाई हामीले राखेका छौँ, ताकि उहाँहरूले आफ्नो कार्यभार राम्रोसँग गर्न सकोस् भनेर, जसको नोटिफिकेसन पनि अब बजेट सेसन बादमा हामी इस्यु गर्दैछौँ। र आजको दिन एउटा ऐतिहासिक दिन हो हाम्रो।